पर्यो भने के गर्ने? x1 मा m plus 1 को भ्यालुलाई जोड्ने। ठुलोवाला र्याङ्क थाहा छ, बिचमा पर्ने व्यक्तिको सङ्ख्या पनि थाहा छ र सानो र्याङ्क निकाल्नु पर्यो भने के गर्ने? त्यो ठुलो र्याङ्कबाट के गर्ने त? m plus 1 को भ्यालुलाई घटाउने। यो कुरा बुझ्नुहुन्छ है। ल त्यसो यही डायग्रामबाट अब हामी अर्को कुरा पनि बुझौँ त है। यही डायग्रामबाट अब हामीले अर्को कुरा पनि बुझ्न आवश्यक छ। त्यो के कुरा हो त है? यही डायग्रामबाट हामीले अब अर्को कुरा पनि बुझ्नु जरुरी छ। त्यो कुरा के हो? अब तपाईँले मलाई भन्नु है, ए को कति स्थान दायाँतर्फ हो त बी? ए को कति स्थान दायाँ हो? हेर्नु यहाँ ए छ, हेर्नु है, ए को एक स्थान दायाँ यो हो कि होइन? हो। ए को दुई स्थान दायाँमा यो छ, ए को तीन स्थान दायाँमा यो छ, ए को चार स्थान दायाँमा यो छ, ए को पाँच स्थान दायाँमा यो छ, ए को कति स्थान त? 6 स्थान दायाँमा के रहेछ? बी रहेछ भन्न पाइयो कि पाएन? पाइयो। भनेपछि अब हेर्नु, तपाईँलाई जस्तो बी को पोजिसन ए बाट चाहियो होइन, बी भनेको ए को दायाँतर्फको कति हो? ए को दायाँतर्फ कति हो त? छैटौँ हो कि? अब यसो गर्नु न, के भने र्याङ्क भनेको त डिस्टेन्स हो, एउटा डिस्टेन्सबाट अर्को डिस्टेन्स, जस्तो 1 किलोमिटर र 2 किलोमिटरको बिचको दूरी कति भन्यो भने 2 माइनस 1 त गर्ने होइन। त्यसो हुँदै गर्दा बी भनेको ए को दायाँतर्फ सिधै के गर्ने? ठुलो र्याङ्कबाट के गर्ने? सानो र्याङ्क घटाउने, यति पोजिसनमा छ। भनेपछि बी भनेको ए को दायाँतर्फ कति पोजिसन हो? छैटौँ पोजिसन भन्न पाइयो कि पाएन? हेर्नुहोस् त, बी भनेको ए को दायाँतर्फ कति क्रममा छ? छैटौँ क्रम। भनेपछि कुनै एउटा क्रमबाट अर्को क्रम निकाल्नु पर्यो भने सिधै डिफरेन्स।